आजका दिनमा पर्यटकहरूको सङ्ख्या हामीले सोचे जति छैन, लगानी एकदम धेरै छ यातायातको सेक्टरमा पनि, होटलको सेक्टरमा पनि। र किन हुन सकेका होइन भन्ने कुरा पनि तपाईँ हामी सबैले बुझेकै छौँ। हाम्रो आधारभूत पूर्वाधारको अवस्था कमजोर हुँदाखेरि हामीले अपेक्षित मात्रामा पर्यटक ल्याउन सकिरहेका छैनौँ। तर अहिले पछिल्लो दिनमा नेपाल सरकार र विभिन्न निकाय स्थानीय तहको पनि पूर्वाधारमा निकै ठुलो जोड छ। तपाईँहरूले पनि हिँड्नु भएको छ धेरै ठाउँमा, मूल बाटो बाहेक भित्रका चाहिँ धेरै बाटोहरू चाहिँ धेरै ठाउँमा ठिक भइसकेको छ। अस्ति म झापादेखि, चितवनदेखि, बर्दियादेखि धेरै कञ्चनपुरसम्म पुग्दाखेरि धेरै ठाउँमा भित्रका बाटाहरू चाहिँ राम्रो बनिसकेका देखिया छ। मूल बाटो चाहिँ ती चाहिँ अस्ति कतिपय ठाउँमा कुरो हुँदाखेरि चाहिँ आउने 1.5 वर्षदेखि 2 वर्षमा हाम्रा मुख्य गन्तव्यहरू जोडिने बाटोहरू सम्पन्न हुँदैछन्। त्यसपछि हाम्रो पर्यटकको आगमन सङ्ख्या पनि राम्रो हुँदै जानेछ। संसारभरि निरन्तर वृद्धि भइरहेको एउटा सेक्टर कुनै हो भने त्यो टुरिज्म सेक्टर मात्रै हो।